गर्न चाहन्छु भने हामीले अलिकति शिक्षा र स्वास्थ्यको क्षेत्रमा ध्यान दिनु पर्यो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा ध्यान दिनको लागि अहिले धेरै हाई स्कुलहरू, कलेजहरूमा विद्यार्थीहरू पढिरहेछन्। उनीहरूको चौतर्फी विकासको लागि के के गर्न सकिन्छ? एउटा रेगुलर शिक्षाको कुरा हो, नियमित शिक्षाको कुरा हो। त्यसपछि उनीहरूको अभिरुचिहरू के छ, कला साहित्य संस्कृतिपट्टि छ कि, त्यस्तै गरेर उनीहरूको खेलकुदपट्टि छ कि होइन, अलिकति बोल्न जस्तो हाजिरी जवाफ प्रतियोगिता प्रतिभाको एउटा प्रस्फुटनको लागि त्यो मा उनीहरूलाई सहभागी हुन, प्रतिस्पर्धा गर्न रुचि छ कि, वक्तृत्व कलामा रुचि छ कि, तपाईँहरूको कार्यक्षेत्र चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यसको लागि तपाईँहरूले कुनै पार्टीले तपाईँहरूलाई जिम्मेवारी दिइरहनु पर्दैन, कुनै पनि पार्टीले। तपाईँहरू आफ्नो देशको लागि आफै तपाईँहरू सेवा गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ हजारौँ विद्यार्थीहरू छन् होइन, उनीहरूलाई कसरी एउटा सक्षम नागरिक बनाउनु, त्यो नै हामी अहिलेको वर्तमान पुस्ताको चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसले हामीले पनि सोचेको मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औँ जन्म जयन्ती विशेष समारोह समिति बनाएर यो वर्षभरि काम गर्ने भनेको चाहिँ विशेष गरेर हामीले शिक्षा, स्वास्थ्य, अहिले त फेरि यो ग्लोबल वार्मिङ खास गरेर विश्वको तापक्रम बढिरहेको कारणले गर्दा जलवायु परिवर्तनमा पनि असर पारिरहेको छ। त्यसले गर्दा जनजीवनमा नि असर पारिरहेको छ। पानी पर्नुपर्ने बेलामा पानी पर्दैन, जुन बेला पानी नपरे पनि हुन्छ त्यो बेला पानी पर्छ। अब खेती गर्नुपर्ने, अब हामी मधेसको जनताहरू सबैलाई थाहा छ, बढी कृषि कर्ममा पनि हामी सहभागी छौँ, तर पानी नपरेर समस्या भयो। र त्यति मात्रै होइन, अरू पनि केही खराब प्रवृत्तिहरूको कारणले गर्दा पनि समस्याहरू निम्तिएका छन्। एउटा त विश्वमा आएको जलवायु परिवर्तनको कारणले आएका समस्याहरू, यो फेरि हाम्रो जिल्लाको अथवा हाम्रो देशको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्या पनि हो। र हामीले आफूलाई कसरी प्रतिरक्षा गर्ने भनेर हामीले जिल्लादेखि राष्ट्रदेखि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि एउटा सहकार्य गर्नुपर्ने, आफ्ना कुराहरू लानुपर्ने छ। त्यस्तै गरेर अर्को समस्या भनेको चाहिँ तराईको कुरा गर्ने भने यहाँको डुबानको समस्या हो, होइन, बाढीको समस्या हो, होइन। त्यस्तै गरेर तपाईँको चुरे क्षेत्रमा एकदमै अनियन्त्रित दोहनको कारणले गर्दाखेरि त्यसले उत्पन्न गरेका विविध समस्याहरू पनि छन्। यी समस्याहरू समाधान गर्न पनि हामीले एउटा सचेतना अभियान सञ्चालन गर्नुपर्छ। त्यसको लागि एउटा सज्जन नागरिकलाई कसैले जिम्मेवारी दिइरहनु पर्दैन। म यो कुरा चाहिँ राज मोहम्मदजीहरूलाई पनि म भन्न चाहन्छु फाउन्डेसनको तर्फबाट। त्यस्तै गरेर पार्टीको नेताहरूको रूपमा रहनु भएको छ पुरुषोत्तम पौडेलजी, होइन, अरविन्द सिंहजीहरू। त्यसको लागि तपाईँहरूको यो के भने आफ्नो राष्ट्रप्रति निर्वाह गर्नुपर्ने एकदमै दायित्वको कुरा हो। यस कुरामा तपाईँलाई कसैले बुवा आमाले हराएन भनेर अथवा तपाईँहरू आस्थाको आधारमा कहाँ संलग्न हुनुहुन्छ होइन, उनीहरूले चाहिँ निर्देशन जारी गरेनन् भन्ने हिसाबले चाहिँ यो एउटा चाहिँ नागरिकको हैसियतबाट गर्नुपर्ने व्यवहारबाट चाहिँ पन्छिन तपाईँहरूले मिल्दैन र आफू संलग्न भएको समाज आफ्नो राष्ट्रको लागि काम हामीले निरन्तर गर्नुपर्छ। मैले यहाँलाई अरू धेरै अब अहिले हामी एउटा सामाजिक कार्यक्रमको सिलसिलामा नै हो यो भेटघाट। म यहाँ वीरगञ्ज आएको बेला तपाईँहरूलाई भेट्नु भनेर म यतातिर पनि आएको हो, गढीमाईको दर्शन पनि गर्ने र यहाँहरूलाई पनि भेट्ने भनेर मैले त्यस्तो धेरै भन्नु छैन। तर पनि यो फाउन्डेसनले जुन आयोजना गरेको 75औँ मदन जयन्ती छ, म मदन भण्डारी फाउन्डेसनको चाहिँ मधेस प्रदेशको अध्यक्ष यहाँ भएको र यसैको यहाँ नेता, पार्टीको नेता पनि नेकपा एमालेको नेता के अरे पुरुषोत्तमजी पनि यहाँ भएको हुनाले मेरो चाहिँ तपाईँहरूलाई के आग्रह छ भने नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा स्वीकार गरेको छ। यो कुरा तपाईँहरूले मनन गरिरहनुपर्छ र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त होइन, यो एउटा दर्शन हो, यो सिद्धान्त हो, यो विचार हो, नीति हो, कार्यक्रम हो भनेर तपाईँहरू त्यसैको चाहिँ निर्देशनमा काम गरिरहनु भएको छ। पार्टीको तपाईँहरूको चाहिँ त्यो मार्गदर्शनै भनौँ न, त्यही नै रहिराखेको छ। त्यसो हुँदाखेरि यसलाई सहयोग पुग्ने ढङ्गले मदन भण्डारी फाउन्डेसनले काम गरिरहेछ मधेस प्रदेशमा भने तपाईँहरूले सहयोग गर्नुपर्ने तपाईँहरूको एउटा चाहिँ परम कर्तव्य हो, जुन तपाईँहरू गरी पनि रहनु भएको छ। र मदन भण्डारी फाउन्डेसनलाई पनि म के भन्छु भने हामी वर्तमान पुस्ताले भावी पुस्ताको सुदूर भविष्य सुनिश्चित गर्ने काममा हामी लाग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले अघि भनेका कुराहरूमा विशेष ध्यान दिएर एउटा अहिलेको चाहिँ तपाईँको नवयुवा बालबालिका हाई स्कुल कलेज पढ्ने भनेको भोलिको समाजको चाहिँ ऊ जिम्मेवार नागरिक हो। त्यसो हुँदाखेरि उनीहरूको चाहिँ विकासको लागि, चौतर्फी विकासको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। हरेक कुरामा पार्टीकै मात्रै नाम जोड्नुपर्छ भन्ने कुरा छैन र यसमा पनि शिक्षामा सुधार गर्नको लागि, स्वास्थ्यमा सुधार गर्नको लागि, समाजमा अब विभिन्न सामाजिक विषयहरू हुन्छन्, जनजीवनसँग प्रत्यक्ष जोडिएका विषयहरू हुन्छन्, सरसफाइको कुराहरू हुन्छ, हाम्रो पहिचान समाजका राष्ट्रिय र सामाजिक अरू पहिचानका विषयहरू हुन्छन्, हैन, कला साहित्य संस्कृतिका विषयहरू हुन्छन्। तिनीहरूसँग काम गर्नको लागि तपाईँहरूले निर्देशन पर्खेर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले चाहिँ तपाईँहरूलाई विशेष यो आग्रह गरेको कि तपाईँहरू निरन्तर काम गर्नुहोस्। तपाईँहरू कोही पार्टी सदस्य हुनुहोस् या नहुनुहोस्, तर तपाईँ नेपाली नागरिक त हो नि त। नेपाली नागरिक भएको नाताले नेपाल राष्ट्रप्रति र भोलि आउने एउटा चाहिँ हाम्रा भोलिका जुन उत्तराधिकारीहरू हुन्छन्, बाल पुस्ताहरू, नवपुस्ताहरू, उनीहरूको लागि हामीले निरन्तर काम गर्नुपर्छ र मदन भण्डारी फाउन्डेसनको विचार चाहिँ त्यो छ। र त्यही भएर नि यो 75औं जन्म जयन्ती विशेष समारोह समिति बनाएको। तपाईँहरू चाहिँ फर्स्ट हुनुभयो जस्तो लाग्यो जिल्लाहरूले कार्यक्रम गर्ने कुराहरूमा चाहिँ, किनभने अहिलेसम्म 77 जिल्लामा माथि केन्द्रमा तयारी भएको भन्ने त मैले सुनिराखेको।